गुरुको चरण पादुकालाई ध्यान गर। गुरुको शरीरलाई पनि होइन, गुरुको अनि गुरुको मुखबाट निस्केको प्रत्येक शब्दहरूलाई जोडेर दिव्य त्यो शब्दहरूलाई जोडेर आफू मान गर, अनि बल्ल तिम्रो मोक्ष हुनेछ। अन्तमा तपाईले यो तीनटा चिज गर्नुभयो भने बल्ल मोक्षको प्राप्ति हुन्छ। ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरुवाक्यो, मोक्षमूलम गुरु कृपा। अनि बल्ल गुरुको कृपाले मोक्ष प्राप्ति हुन्छ। तर हामी गुरुभन्दा नि ज्ञानी आफूलाई सम्झिरहेको हुन्छ, हो कि होइन? हाम्रो दृष्टि, हाम्रो नजर यस्तो बिग्रेको छ, हामी यहाँ यज्ञमा पनि आएर बसेका छौँ नि, हाम्रो नजरमा केही न केही, कहीँ न कहीँ, केही न केही दोष उत्पन्न भइरहेको हुन्छ। हाम्रो नजरमा, हाम्रो दृष्टिमा कुनै न कुनै दोषहरू उत्पन्न भइरहेका हुन्छ। अर्काको कमी हामीले छिट्टै पक्र्ने गरेको हुन्छ। मनुष्यले त भगवानलाई पनि छोडेन। हेर्नु त, मनुष्यहरूले भगवानलाई पनि सिकाउन थालेछन्, कन्हैयाले यस्तो काम नगर्न पर्ने किन गरेको होला, कृष्णले यस्तो काम नगर्न पर्ने किन गरेको होला, रामले यस्तो काम नगर्न पर्ने किन गरेको होला, शिवले यस्तो काम नगर्न पर्ने किन गरेको होला भनेर हामीले सोच्छौँ। हामी भगवानको पनि गल्ती निकालेर राख्छौँ भने हामी कति बिग्रेका छौँ, हाम्रो दृष्टि कति बिग्रेको, हाम्रो सोच कति बिग्रेको, हामीले आफूलाई कति बिगारेर राखेको। भगवानमा पनि शङ्का गर्छौँ। भगवान त हरेक एक शङ्काको निवारण हुन्, हामीले तर भगवान माथि नै शङ्का गर्छौँ। राम न सखै राम गुण गाई, कहाँ लगू मैं नाम बढाई, राम न सकै राम गुण गाई। भगवान रामले पनि आफ्नो नामको महिमा गाउन सक्नुहुन्न, भन्न सक्नुहुन्न, यति महत्व छ श्री राम नामको। तर हामीले भगवानमा पनि दोष, हे राम यस्तो जन्म लिएर व्याकुल भाइ अक्षर प्रेमको गणेश पण्डित। वेद पढ्यौँ, शास्त्र पढ्यौँ, नीति पुराण पढ्यौँ, ज्ञान परिणाम।
विदेश गइदिएर पो समस्या भएको छ। छोराछोरी बस्लान्, छोराका छोरी नाति नातिना पनि बस्लान्, पनाति खुनाति बस्लान् भनेर त्यत्रो बिल्डिङ बनाएको हो। बस्दिए त हामी खुसी हुन्छौँ, तर बस्लान् जस्तो लाग्दैन मलाई। अहिलेको पुस्तालाई चाहिँ सम्हालिहालौँ हामीले। अब हामी मरेर गएपछि त के हुन्छ थाहा छैन। त त्यो बिल्डिङ बनेको बस्नकै लागि हो।
गजाननं भूतगणाधिसेवितं कपित्थजम्मो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते